स्वयम्भूको महोत्सव हुँदै रहेछ अनि यहाँ चाहिँ हामी स्कुलबाटै आएको हो, र्याली जान आएको हो।
ए ए र्याली पनि घुम्नुभयो है?
अनि बालेन, हजुर, अनि हामी चाहिँ मेयर भेट्न आएको हो,
हो, को मेयर हुनुहुन्छ त?
बालेन शाह।
है, देख्नुभयो अघि त्यसो भए। दर्शकवृन्द, स्वयम्भू महोत्सवमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह।
उहाँहरूले त हामी जस्तोहरूलाई त एकदमै राम्रो काम गरिराख्नु भएको छ। अब कतिजना विदेश पनि गइराख्नु भएको छ, कतिजना फर्की पनि राख्नु भएको छ नेपालमा गर्छु भनेर। सायद यस्तो यस्तो मौकाहरू चाहिँ एकदम अब कतिलाई थाहा पनि छैन होला यो दरबार अचार भने के हो। अब कतिजना आएर ए दरबार अचार, ए ल हुन्छ हामी फलो गर्छु, अर्डर गर्छु भनेर जानुहुन्छ।
थ्व चाहिँ शुद्ध वे झी छेँ दैपट्टि गामे गामे दक्वे दैपट्टि कनी छो मुस्या तया बो दक्वे।
मलाई अहिले काठमाडौँ महानगरले हाँडी गाउँमा भेहिकल फ्री जोन गरे जस्तै अब यो स्वयम्भू महोत्सव पनि हाम्रो भगवान पाउदेखि बिजोसरीसम्मलाई अलिकति भेहिकल फ्री गरेर हामीले प्रवर्धन गर्न सक्यो भने यो अझ राम्रो हुन्छ भन्ने अहिलेको लागि चाहिँ यो ट्रायल जस्तो गरेर एउटा महोत्सव हुँदैछ। यसले मलाई डेफिनेटली के थाहा छ भन्दाखेरि यसले सांस्कृतिक, आर्थिक, सामाजिक रूपमा चाहिँ एउटा राम्रो सुरुवात गर्छ भन्ने कुरामा म ढुक्क छु।
मेरो नाम सोनु इस्माइल मगर।
अघि सबै विद्यार्थीहरूले हुटिङ गर्दै हुनुहुन्थ्यो है?
हजुर, बालेन शाहलाई देखेर।
है, आज घुम्नुभयो त्यसो भए तपाईँहरू र्यालीमा पनि घुम्नुभयो?
हजुर, यहीँबाट हामी भोटिङ गरिरहेको थिएँ अनि देखेँ।
हजुर,
राम्रो काम गर्दै विकसित गर्दै हुनुहुन्छ, त्यही भएर अझै यस्तै गर्नेहरू चाहिन्छ नेताहरू पनि होइन। सनाया।
कति क्लास पढ्नुहुन्छ, कुन स्कुल पढ्नुहुन्छ?
9 The sunshine.
है, सफल कतिको हुन्छ यो महोत्सव?
अब यतिका भिडभाड भइरहेको छ, यो त धेरै समयपछि गरिरहेको छ। अब त हामीलाई यस्तो लागिरहेको छ कि यो अवस्था मान्छेहरूको उत्साह देखेर हरेक वर्ष गर्नुपर्ने हो कि निरन्तर गर्नुपर्ने जस्तो त्यो फिल भइरहेछ।
हजुर,
उहाँको गीतहरू ऱ्यापहरू पनि राम्रो लाग्छ हामीलाई। अनि
है, एकदमै।
अझै यसरी नै प्रगति गर्दै जाऊँ, विकसित गर्दै जाऊँ होइन, त्यही हो, राम्रो छ अहिलेसम्म त।
स्वयम्भू महोत्सवको दृश्य र यहाँ जुन अघि मेयर बालेन शाहको आगमन सँगसँगै एउटा रौनकता थियो, जुन किसिमको हुटिङ थियो र हामीले सारा विद्यार्थीहरू लगायत उपस्थित युवाहरूको एउटा बालेनप्रतिको एउटा जुन लगाव थियो त्यो देखिरहेका थियौँ।
काठमाडौँ महानगर मेयर हाम्रो बालेन शाहज्यूबाट शुभारम्भ भएको छ। हाम्रो शान्तिभूमि यो विश्व सम्पदामा सूचीकृत महाचैत्य, हाम्रो स्तूपा महाचैत्य, यो शान्तिको दुईटा आँखाले हाम्रो कार्यक्रम निहालेर हेरिरहेको छ।
मेरो नाम दिपिना तामाङ।
हजुरको शुभ नाम, कुन स्कुलबाट?
एरिका साई।
लिटल बुद्ध।
है, अघि त विद्यार्थीहरू पुरै बालेन आएपछि हुटिङ लाउँदै हुनुहुन्थ्यो नि है, किन नि बालेनको किन त्यस्तो क्रेज छ?
हजुर हजुर, उहाँले राम्रो गर्नुभएको त्यसको लागि, त्यही भएर।
यो ऐतिहासिक ठाउँ, सांस्कृतिक ठाउँ र विश्व सम्पदा सूचीमा परेको यो स्वयम्भूनाथ क्षेत्रमा भएको महोत्सवमा बालेन शाहको आगमन र उहाँप्रतिको आकर्षण हामी देखिरहेका छौँ।
मेरो स्मारिका तामाङ।
हजुर, कसलाई देख्नुभयो आज तपाईँले यहाँ?
खै कसलाई देखेँ, कसलाई देखेँ,
बालेन शाहलाई देखेँ, बालेन शाह।
है,
मैले देख्दा नि देखेन, हाइटै पुगेन।
ए हो, ल
ऱ्याप हानिदिनु पर्यो के बालेनले, ऱ्याप बालेनले हान्नु पर्यो के।
ल हानिदिनुहोस् तपाईँ। ए ए कति क्लास पढ्नुहुन्छ?
क्रिस्टिना तामाङ।
8मा।
बोलौँ न, कति क्लास पढ्ने हो तपाईँ?
हजुर, यतातिर सोध्न सक्नु।
हजुरको नाम चाहिँ है?
स्पन्दन श्रेष्ठ, 9 क्लास।
कति क्लास पढ्नुहुन्छ? है, आज के भूमिकामा हुनुहुन्छ यहाँनिर तपाईँहरू?
हामी र्यालीको लागि आएको छ।
है, र्याली जानुभयो अनि त्यसपछि को को देख्नुभयो यहाँ गेस्टहरू?
बालेन शाह, सुनिता डङ्गोल त्यस्तोहरू देखियो।
हजुर, चिन्नुहुन्छ तपाईँहरू?
सब
काठमाडौँ महानगरभित्रको स्कुलमा पढ्ने विद्यार्थीहरूले यहाँको प्रमुख उपप्रमुख चिन्नुहुन्छ नि?
कुनै कुनै चिनिन्छ। राम्रै छ यो स्वयम्भूतिर सफाहरू पनि गरिरहेको छ होइन। बेलुकातिर यो ट्राफिकहरू जो दौडिनु जान्छौँ नि त हामी, त्यतिखेर ट्राफिक पनि धेरै हुन्छ नि त, त्यतिखेर त्यहाँ पनि सुधार आएको छ।
ए, वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलले स्वागत गरिसक्नु भएको छ। उपमेयर सुनिता डङ्गोल पनि आइसक्नु भएको छ।
एकदम राम्रो हुनुहुन्छ, फेरि हाम्रो देशलाई उन्नति भएको त्यस्तो गराइदिनु होला, विकास गराइदिनु होला।
ल है त, यहाँहरू सायद स्थानीय नजिकै छ होला स्कुल तपाईँहरूको होइन?
म सुमन बाध्य श्रेष्ठ, म इन्जिनियर, म समारोहको सदस्य पनि।
ए, यो एउटा वास्तवमा स्वयम्भू महोत्सव किन त फेरि यहाँ?
धेरै कुराहरू उजागर गरेको प्रकाश पार्नुपर्ने हुन्छ।
ओहो,
त्यसैले यो प्रकाशको लागि एउटा धार्मिक सांस्कृतिक कुराहरू छ, विश्व सम्पदा सूचीमै परेको छ।
विश्व सम्पदा सूचीमै परेको क्षेत्र हो नि त यो।
त्यसैले त्यसको धार्मिक सांस्कृतिक पक्ष त छँदैछ, सँगसँगै यहाँको व्यवसायीहरू छन्, यहाँको विभिन्न जनजातिहरू छन्, त्यसको सांस्कृतिक पक्षहरू छन्, त्यसलाई पनि देखाउनु पर्नेछ।
एकदमै सफलताको शुभकामना यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद।
के छ यहाँ? अचार रहेछ, अचारको ब्रान्डहरू। नमस्ते हजुर, शुभ नाम यहाँको?
नमस्ते, सारांश जोशी।
हजुर, यसको सञ्चालक हुनुहुन्छ क्या हो तपाईँ?
हजुर, सञ्चालक फाउन्डर म हो।
फाउन्डर हुनुहुन्छ।
हजुर, अनि यो चाहिँ हाम्रो अर्ग्यानिक बेसमा चाहिँ 85%सम्मको चाहिँ केमिकल छैन भेराइटीहरूमा, अनि कुनै कुनैमा मात्रै हो हाम्रो चाहिँ।
ए हजुर,
अनि अनलाइन बेस छ, दरबार अचार भनेर सर्च गर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। होम डेलिभरी पनि अभाइलेबल छ।
एकदमै।
हजुर,
जस्तो स्वयम्भू महोत्सवमा यहाँ राख्नु भएको छ है, यो यस्तो महोत्सवहरू जसरी वडाले गरेको छ, महानगरपालिकाले गरेको छ, यतिको प्रोग्रामहरू कतिको आवश्यकता पर्छ यो?
यो त एकदम जरुरी जस्तो लाग्यो। हामी जस्तो युथलाई चाहिँ एकदम प्रमोट लाइक हुन्छ नि, अब मोटिभेट गरिरहेछ। अब आन्टीहरूले पनि यस्तो राम्रो राम्रो प्रडक्ट हुन्छ, यो त हामीले नर्मली बजारमा पाउँदैनौँ कि केमिकल यो त त्यो हामीले यस्तो राम्रो त मौका चाहिँ I guess यो त टाइम टाइममा आइराख्नुपर्छ जस्तो लाग्छ। यो लगभग 7 महिना भयो। मेरो मम्मीको हातको अचार सबैले मन पराउनु भएको भएर जिस्किँदा जिस्किँदा स्टार्ट भएको, तर यस्तो सबैले सपोर्ट गर्दाखेरि चाहिँ अचम्म लाग्दो रहेछ कि सबै अचार त सबैले बेच्छ नि त, अचार घर घर, तर मन पराइदिनु भयो हाम्रो टेस्टलाई, अनि खुसी लाग्छ।
यो हाँडी गाउँमा गरे जस्तो गर्दाखेरि के देखियो भन्दाखेरि स्थानीय त्यो बेस लाइनमा भएका हाम्रा आर्थिक गतिविधिलाई चाहिँ यस्ता महोत्सवहरूले चाहिँ अझ प्रवर्धन गर्दै लाने र हाम्रा पुर्खाले आर्जेका यी कुराहरूलाई चाहिँ हामीले 21औँ शताब्दी सापेक्ष पनि बनाउन सक्ने अवसर चाहिँ हाम्रो लागि अहिले आएको छ। हामीले प्रतिनिधित्व गर्ने ठाउँमा दुईटा विश्व सम्पदा र अनेकन छायामा परेका सम्पदाहरू मूर्त अमूर्त रूपमा रहेका छन्। जस्तै यो स्वयम्भूमा गरे जस्तो हामीले भोलिका दिनमा चाहिँ बसन्तपुर र झोछेमा पनि यसरी भेहिकल फ्री गरेर चाहिँ यस्ता हाम्रा स्थानीय सामग्रीहरूलाई प्रवर्धन गर्न सक्ने चिजमा चाहिँ 15 वडाले अहिले यो गरेकोले गर्दा चाहिँ यो एउटा नजिरको रूपमा पनि स्थापित हुने कुरामा हामी सबैजना ढुक्क छौँ।
स्वयम्भू महोत्सवका विभिन्न स्टलहरू छन् र स्टलमा के के रहन्छन् भन्ने कुरा अब बिस्तार बिस्तार विभिन्न ठाउँमा राख्ने क्रम पनि जारी छ। बरमझियाको पेडा निकै प्रख्यात छ पूर्वतिर यो, होइन हजुर?
हजुर हजुर, मेरो पुष्पराज श्रेष्ठ हो।
शुभ नाम चाहिँ? ए हजुर,
म चाहिँ काठमाडौँमा अनलाइनमा ताजा पेडा चाहिँ डेलिभरी गरिरहेको छु।
है यो त प्रख्यात छ नि होइन राजमार्गतिर?
अब हजुर हजुर, सप्तरीको पेडा हो। हामी चाहिँ अर्डर लिएर भोलिपल्ट फ्रेस पेडा डेलिभरी गर्छौँ।
ए
पसल चाहिँ नखोल्ने कुरा भएको थियो, तर त्यो 3-4 दिन पुरानो बेच्नुपर्छ भनेर चाहिँ पसल नखोलेर अर्डर जति आउँछ आधा किलो होस् 40 किलो होस् घर घरमा पुऱ्याउने व्यवस्था मिलाएको छु।
हजुर, ए है, पक्कै पनि यहाँहरूलाई सम्पर्क गर्न पर्यो भने कहाँबाट, यहाँ नम्बर पनि होला होइन?
हजुर हजुर, त्यही नम्बर छ मेरो।
एकदमै।
हजुर हजुर
यो अहिले स्वयम्भू स्टलमा हुनुहुन्छ उहाँहरू, स्वयम्भू महोत्सवमा होइन?
हजुर हजुर।
पक्कै पनि यतापट्टि अर्को स्टल हामी देखिरहेका छौँ, चासो महिला समूहको शुद्ध जौको पिठो। नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्ते, रत्नतारा तुलाधर।
हजुरको शुभ नाम? नमस्ते हजुर।
प्रतिशा ताम्राकार।
ए हजुरहरूको एउटै हो यो?
यो दुइटा एउटै हो। यो चाहिँ पौङ हो।
म्याम यो के हो यो म्याम?
यो चाहिँ लप्सी र होइन अमला बेस बनेको हो, केमिकल युक्त बनेको भयो।
ए सही हो। ए हजुर, यो सर्वोत्तम पिठो जुन एउटा जौको छ नि हजुर, यो शुद्ध हो त्यसो भए?
हजुर, शुद्धै हो। जो हाम्रो यहीँ बजारबाटै ल्याउने हो, त्यो पनि हेरेरै नि राम्रो खालको।
हजुर
हामी चाहिँ त्यो किराले खाएको, ढुङ्गा भएको त्यस्तो चाहिँ ल्याउँदैन, त्यो राम्रो खालकै ल्याउने हो।
हजुर, एकदमै हस्, thank you. हजुरले यो जुन सम्पर्क गर्न सक्नुहुन्छ, यो जुन हाम्रो नम्बर पनि सायद यहीँ रहेछ है, यहाँको नम्बरै यहीँ रहेछ। अनि यतापट्टिको यो जुन विभिन्न उत्पादनहरू वास्तवमै स्वयम्भू महोत्सवमा विभिन्न स्टलहरू छ र स्टलहरू के के छ र यहाँ के के प्रयोग गर्न सकिन्छ भनेर हामीले देखाइरहेका छौँ।
हाम्रो यस स्वयम्भू महोत्सवका सम्पूर्ण भोलिन्टियर साथीहरूलाई म विनम्रताका साथ अनुरोध गर्दछु, उहाँहरू सम्पूर्णलाई हाम्रो यस महोत्सव भइरहेको मेन गेटमा
यतापट्टि हिमालयन स्विट्स पनि छ। नमस्ते हजुर,
नमस्ते
गइदिनु
शुभ नाम?
हजुर, मेरो अशोक खनाल।
हुन हार्दिक अनुरोध गर्दछु र
यो स्टल हजुरको?
हजुर, हामी डिजिटल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको म
विकीज्यूलाई सम्पर्क गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ए
सचिव
म पुनः एकपटक
ए
र हामीले नै सञ्चालित गरेको digital Himalayan sweet and treats किवीको जाम नेपालमा पहिलोपटक
दोहोऱ्याउन चाहन्छु, सम्पूर्ण volunteer साथीहरूलाई हाम्रो यस कार्यक्रम भइरहेको मेन गेटमा गइदिनु हुन
स्वदेशी उत्पादन होइन त यो?
स्वदेशी उत्पादन, स्वदेशी किसानबाट उत्पादित फलफुलबाट विभिन्न प्रक्रियाद्वारा प्रशोधन गरेर बनाइएका विभिन्न हामी 17वटा आइटमहरू हामीले यहाँ बनाएका छौँ।
र विकीज्यूलाई सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस
मेरो सुजन मैनाली।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म यहीँ डल्लुमै हो।
ए स्वयम्भू महोत्सव आयोजना गरिएको रहेछ होइन?
हजुर हजुर।
के पाउनुभयो, यहाँको रौनकता के रहेछ।
यहाँ भनेको अब स्वयम्भू भनेको त यसैले विश्वमा सम्पदा सूचीमा परेको हाम्रो स्वयम्भू त यसैले पनि स्वयम्भू छ। तर यहाँ अहिले एउटा महोत्सव गरेर चाहिँ हरेक कल्चरको हरेक व्यवसायहरूदेखि लिएर हरेक आफ्ना प्रडक्सनहरूदेखि लिएर हरेक स्टलहरू देख्न पाइयो। यसले गर्दा चाहिँ एउटा स्वयम्भू नभई पुरै काठमाडौँलाई अथवा विश्वलाई नै चिनाउनको लागि हाम्रो चाहिँ एउटा एकदमै यो सराहनीय काम हाम्रो यहाँ वडा अध्यक्ष ईश्वरमान डङ्गोलज्यूले गर्नुभएको छ, यसको नेतृत्व गर्नुभएको छ। यसमा अब सबै जस्तो महानगरीय प्रहरीहरूको साथदेखि लिएर अरूहरूदेखि लिएर यस्ता चाहिँ प्रोग्रामहरू चाहिँ यो एउटा स्वयम्भूले गर्दाखेरि चाहिँ हरेक अरू वडाले पनि गरून्, अरू हरेक वडामा आफ्ना आफ्ना सम्पदाहरू छ, आफ्नो आफ्नो एउटा उयोहरू छ। त्यसले गर्दा एउटा होल महानगरकै एउटा विकास अथवा हाम्रोलाई चाहिँ चिनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सो त्यसले गर्दाखेरि अघिदेखि भनिराख्नु भएको धेरै वक्ताहरू पनि हुनुहुन्छ होला। आज सुरुवातमा नै तपाईँहरूको यो गरिमामय उपस्थितिले गर्दाखेरि यो कार्यक्रम लगभग सफलतातिर अगाडि बढी नै सकेको पनि म देख्छु। अघि मैले यो बोन प्रस्तुति मलाई असाध्यै रुचि लाग्ने, किन भन्दा यो बोनको बारेमा मैले अलिकति अध्ययन पनि गर्न खोजिरहेको पहिला होइन, यो झाँकीहरू यसको अर्कै महत्त्व भएको चिजको बारेमा आज साक्षात्कार पनि आफ्नै क्षेत्रमा आफ्नै पवित्र भूमिमा मेरो हार्ती अजिमाको आँगनमा गर्न पनि पाएँ। तपाईँहरूलाई त्यो प्रस्तुतिको लागि एकदमै धन्यवाद पनि म दिन चाहन्छु होइन। त्यसै गरी यो हाम्रो महोत्सव जुन हाम्रो 15 वडा वासीहरूले सहभागितामूलक हिसाबमा यो महोत्सवमा जस्तै 15 वडाले नेतृत्व गर्यो, यसमा हाम्रो काठमाडौँ महानगरपालिकाले यसमा समर्थन गर्दै एकबद्धता गर्दै साथ दिँदै गर्नुभएको छ। यसमा म अलिकति कुरा चाहिँ के निवेदन गर्छु भन्दा सुरक्षाकर्मी विशेष गरी स्वयम्भू प्रहरी वृत्तलाई चाहिँ शान्ति सुरक्षाको कुरामा तपाईँहरू अलिक संवेदनशील भइदिनुहोस्। आमा बुवाहरू यो महोत्सवमा सहभागी हुन विभिन्न ठाउँबाट मान्छेहरू आउने चिजमा चाहिँ शान्ति सुरक्षा चाहिँ मजाले कायम राख्नको लागि चाहिँ स्वयम्भू प्रहरीको अझ भूमिका, त्यसमा थप प्रहरी चाहियो भनेदेखि ट्याङ्गोबाट हुन्छ कि सामाखुसीबाट लिएर चाहिँ शान्ति सुरक्षा चाहिँ अझ राम्रोसँग हाम्रो महोत्सवमा सहभागी हुन आएको सबैजना चाहिँ सुरक्षित छौँ भन्ने खालको महसुस गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। म ढुक्क छु स्वयम्भू प्रहरीले यो जिम्मेवारी दत्तचित्तको साथ निभाउनुहुन्छ भनी। र अन्त्यमा यो महोत्सव मात्र नभई काठमाडौँमा यसरी महोत्सवहरू गर्दै हाम्रा मिसा पुचहरूदेखि लिएर हाम्रा महिला हाम्रा युवाहरूले चाहिँ आफ्नो संस्कृति राम्रोसँग प्रवर्धन गर्दै विश्वलाई शानको साथ चिनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
साँच्चीकै यो काठमाडौँको इतिहासलाई खोतल्ने हो भने स्वयम्भूको धेरै ठुलो महत्त्व छ। जुन स्वयम्भू मञ्जुश्री पनि यही स्वयम्भूसँगै टाँसिएको छ र उपत्यकाको दहलाई काटेर जुन बस्ती बसाउने काम मञ्जुश्रीले गरेको थियो भन्ने जुन खालको मान्यता छ, यो कुरालाई हामीले पर्याप्त मात्रामा प्रचार प्रसार गर्न सकेका छैनौँ। आज हामीले जुन आर्थिक समृद्धिका कुराहरू गर्दाखेरि नेपालका आधारहरू हामी जलस्रोतको कुरा गरिरहेका हुन्छौँ, हामीले कृषिका कुरा गरिरहेका हुन्छौँ, अर्को भनेको पर्यटन हो। त्यसैले हामीले हाम्रो भविष्य र हाम्रो आर्थिक समृद्धिको बाटो भनेको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटन हो र यो पर्यटनलाई हामीले विकास गर्नुको लागि हामीले हाम्रो पुर्खाले राखेर गएका ती सभ्यताहरूलाई हामीले संरक्षण गर्न सक्नुपर्छ।